अभिनेत्री नीता भन्छिन्, महादेवले सपनामा आएर उनलाई गाइड गर्नुहुन्छ। आज साउन 12 गते अर्थात् साउन महिनाको दोस्रो सोमबार। साउनको सोमबार शिवालयहरूमा विशेष भिडभाड भइरहँदा विवाहित तथा अविवाहित सर्वसाधारणदेखि सेलिब्रेटीहरूका लागि समेत आजको दिन विशेष हुन्छ। उत्तिकै विशेष लाग्छ नीतालाई यो महिना। कलाकर्मीसँग आज सोमबारकै दिन कुराकानी गर्दै नीता भन्छिन्, यो वर्षको साउनको पहिलो सोमबार म अस्ट्रेलियामा भएकाले पहिलो जस्तो व्रत बस्न र साउन मनाउन मिलेन। समय र परिस्थिति नमिलेकोले साउनको सुरुवात पनि फरक रह्यो। यसैबीच नीतालाई साउने मेहेन्दी लगाउन मनपर्ने तर बाहिरको धेरै भ्रमणहरू र बायोमेट्रिक दिइरहनु पर्ने भएकोले मेहेन्दी लगाइन, तर चुरा भने पक्कै लगाए उनले। अभिनेत्री ढुंगानाका अनुसार उनी सधैँ भगवान शिवको नाममा व्रत बस्ने गर्छिन्। यसपटक पनि नेपाल फर्किएपछि चोखो नीति अपनाएर व्रत बसिरहेकी छन्। यद्यपि अघिल्ला वर्षहरू जस्तो साउन मनाउन समयको अभावले सकिनन्, तर शिवलाई आफ्नो इष्टदेव मानेकी ढुंगाना भन्छिन्, जब म दुविधामा हुन्छु वा केही सही गलत थाहा हुँदैन तब शिवले सपना मार्फत मार्गदर्शन गर्नुहुन्छ। उनी प्राय सपनामा भगवान शिव देख्ने गर्छिन् र भन्छिन्, यो पटक जति गर्नु पर्थ्यो गर्न सकिन, तर हरितालिका तीजमा भने पूजा आजा सबै विधि पुर्याएर पक्कै गर्नेछु।
कलाकर्मी.com, सधैँ ताजा अपडेट।